चौरी देउरालीमा कसले जित्यो भन्दा दिननाथले जित्यो भन्यो। आजभन्दा 18 महिना अगाडि यो निर्वाचन क्षेत्रमा कसले जित्यो? गङ्गाबहादुरले जित्यो, रत्न ढकालले जित्यो भन्ने आउँथ्यो। यो खेल यस्तो खेल हो जहाँ आज खाँडादेवीले जित्यो। कसले जित्यो? खाँडादेवीले जित्यो। कुनै व्यक्तिको नाम आउँदैन। तपाईँ चौरी देउरालीका प्रतियोगिताबाट अरू अरू गाउँपालिकामा जानुहुन्छ, त्यहाँ कसले जित्यो व्यक्तिको नाम आउँदैन, त्यो चौरी देउरालीको नाम आउँछ। तपाईँ जिल्लामा जानुहोस्, कसले जित्यो? चौरीदेउराली। जिल्ला राष्ट्रमा जानुहोस्, कसले जित्यो? काभ्रेले जित्यो। अनि राष्ट्र अन्तर्राष्ट्रियमा जानुहोस्, कसले जित्यो? नेपालले जित्यो। एउटै मात्र त्यस्तो खेल हो र विषय हो, यो मुलुकले जित्ने, यो ठाउँले जित्ने र गाउँले जित्ने नामबाट स्थापित हुन्छ। त्यस कारणले मुलुकलाई चिनाउने एउटै मात्रै वस्तु छ, विषय छ, त्यो खेलकुद। आज खेलकुद तपाईहरूले खेल्नु भएको छ, साथीहरूले बधाई दिइसक्नु भएको छ। म पनि एकचोटि फेरि बधाई दिन चाहन्छु र दोस्रो हुने र तेस्रो हुने साथीहरूलाई बधाई दिन चाहन्छु। अर्कोचोटि जित्नका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। आज राष्ट्रले भनेको छ, एउटा प्रत्येक गाउँपालिकामा एउटा खेल ग्रामको स्थापना गर्ने भनेर भनेको छ। नेपाल सरकारको योजना छ, त्यही योजना अनुसार आज राष्ट्रपति रनिङ सिल प्रतियोगिता भइराखेको छ। आज हामीले यो प्रतियोगितामा भाग लिइराखेका छौँ। मैले धेरै कुरा गर्न चाहन्न। हामीले यो खेलकुदलाई कसरी प्रमोट गर्न सक्छौँ? अस्ति म एउटा यस्तै रनिङ सिल वितरण कार्यक्रममा पुगेको थिएँ, डाँडापारी खानी खोलामा। त्यहाँका साथीहरूको जोरदार माग थियो, यति जोरदार माग थियो, अब खेलाडीलाई कसरी प्रमोट गर्न सक्छ र कसरी विकास गर्न सक्छ। र आज धेरै खेलाडी साथीहरूले खेल्नु भएको छ, यहाँबाट फर्किसकेपछि त्यो खेल बिर्सेको हुन्छ। त्यसलाई व्यावसायिक हामीले कसरी बनाउन सक्छौँ? र अघि नै मैले भने जस्तै हामीले खाँडादेवीले जित्ने, चौरी देउरालीले जित्ने, काभ्रेले जित्ने, अनि त्यसपछि राष्ट्रले जित्ने र अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रको नाम आउने हिसाबले खेलाडी बनाउन सक्छ सक्दैन? दीपकजीले भन्नुभयो जस्तै हामीले मेस्सी बनाउन सक्छ सक्दैन? हामीले हाम्रो नेपालको पारस खड्का बनाउन सक्छ सक्दैन? र बनाउनु पर्छ। यसको लागि सरकारले, राज्यले यसको व्यवस्थापन गर्नुपर्छ पर्दैन भन्दा पर्छ। त्यस कारणले यो रनिङ सिल एक वर्षमा एकचोटि खेलमा सहभागी गरेर अब मेस्सी हुन सक्दैन, पारस खड्का हुन सक्दैन, तर एवं रूपमा त्यसलाई विकास गर्दै जानुपर्ने हुन्छ। दीपकजीले भन्नुभएको छैन, उहाँले अस्ति नै यहाँ सरस्वतीमा एउटा कार्यक्रम आयोजना गरेर हामीलाई बोलाउनु भयो। हामीले त्यहाँ मच्ची मच्ची भाषण गऱ्यौँ। दीपकजीको एक वर्षको मेरो रनिङ छ, सायद उहाँको पनि यो प्रोग्राममा कुनै न कुनै हिसाबले दखल राखे होला, उहाँको पनि उद्देश्यमा त्यो मिट भएको होला। अब कहाँ चाहिँ आयोजना गर्ने? हिजो सरस्वतीमा गऱ्यौँ, आज जागृतमा गऱ्यौँ, फेरि सृजनशीलमा जाने होला, खाँडादेवीमा पुग्ने होला र कता कता पुग्ने। यो एक वर्षको जो तालिका थियो उहाँको, मलाई लाग्यो खुसी थियो। र यही तालिका अनुसारले राज्यले व्यवस्थापन गर्न सक्छ सक्दैन? अघि नै मैले यहाँ बहिनीहरू निकै घाइते भएर यहाँ आउनुभयो, दौडमा जुत्ता नलाइकन कुद्नुभयो, एकजना बहिनीको खुट्टै फुटेको थियो, औँला फुटेको थियो, अझ मेरो पालो छ भनेर उहाँले ब्यान्डेज लाएर फेरि दौडिनु भयो, फेरि आउनुभयो। त्यो जुत्ता लाउनु पर्दैन भन्दा जुत्ता यहाँ त चिप्लिन्छ भनेर भन्नुभयो। नचिप्लिने जुत्ता होला नि, अब राज्यले त्यो व्यवस्था गर्ने कि नगर्ने हो? यहीँनिर छ, यहीँनिर छ। त्यही भएको हुनाले आज राष्ट्रपति रनिङ सिल्डमा सबै विद्यालयका लागि 10-10 हजार आते जाते खर्च भनेर दिनुभएको छ। र मलाई लाग्छ अब गाउँपालिकाले कुनै पनि गाउँपालिका चौंरीदेउराली के नामबाट चिन्ने? त्यसो हो भने खेलाडीको नामबाट चिन्ने। खेल यति सौहार्दपूर्ण हुन्छ, खेलाडीहरू यति ट्यालेन्ट खेलाडीहरू हुन्छ कि हायर गर्न सकोस्। तेमालमा खेल्नु पर्यो भने चौरी देउरालीका खेलाडीहरूलाई हायर गर्न सकोस्, कणौतीमा खेल्नु पर्यो भने चौरी देउरालीका खेलाडीहरूलाई हायर गर्न सकोस्। यो बनाउन सक्छौँ त्यो चौरी देउरालीले? त्यसो हो भने त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ यो राज्यको ठाउँबाट। र हामीले आज तपाईँहरूको अभिमतबाट हामी अहिले संसद भएका छौँ। हाम्रो ठाउँबाट के चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ त, के सहयोग गर्नुपर्छ तपाईँहरूले भन्नुहोला। र हामी कुनै न कुनै र कतै न कतै यहाँको चौरी देउरालीलाई खेलको माध्यमबाट चिनाउने कोसिस गर्नुहुन्छ भने हाम्रो त्यहाँ धेरै सहयोग हुन्छ। तपाईँहरूलाई तपाईँहरूको भावना, तपाईँहरूको स्पिरिट र तपाईँहरूको इच्छा र कसरी अगाडि बढाउने यो विषयमा हामी निकै गम्भीर हुन्छ। र यो यही तरिकाबाट चौरी देउरालीलाई चिनाउने कि नचिनाउने, अब त्यो चुनौतीको विषय दिपकजीलाई छ, किनभने उहाँले मलाई कार्ययोजना पेश गर्नुभएको छ। त्यो कार्ययोजना अनुसारले उहाँले अगाडि बढाइराख्नु भएको छैन। त्यसो हो भने उहाँको मेसी चौरी देउरालीबाट सुरु हुन्छ, पारस खड्का चौरी देउरालीबाट सुरु हुन्छ। अब सबै विद्यालयका साथीहरू, बाहिर रहेका खेलाडी साथीहरू एकजुट र अनुशासित र एउटा सौहार्द तरिकाले अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। र अर्को कुरा, हामीले विगतमा चुनावमा भन्दै आएका छौँ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउने? हाम्रा गाउँमा, हाम्रा बस्तीहरूमा हामीले के बुझेका छौँ भने गाउँमा बाटो आइसकेपछि समृद्ध हुन्छ, गाउँमा धारो आइसकेपछि समृद्ध हुन्छ, र त्यतिले मात्रै समृद्ध हुन सक्दैन। आज हामीले एउटा कुरा तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। अस्ति हामीले संसदमा बजेट भाषण हेऱ्यौँ, बजेटका तालिकाहरू हेऱ्यौँ। बजेटको तालिकाहरू हेर्दा त्यहाँ अर्थमन्त्रीले के भन्नुभएको छ भने मानव सूचाङ्कको आधारमा समानुपातिक तरिकाले, समान तरिकाले होइन, समानुपातिक तरिकाले बजेट विनियोजन गरेको छु भनेर भनेको छ। तपाईँहरूको चौरीदेउराली गाउँपालिकामा हेर्नुहोस्, मानव सूचाङ्क कति रहेछ र कहाँ रहेछ। बजेटको भोल्युम ठुलो भयो भनेर खुसी नहुनुहोस्। मानव सूचाङ्क, तपाईँहरूको विकासको योजना र तपाईँहरूको यहाँका बाटोघाटो, पुल पुलिसो सबै हेर्नुहोस्, त्यसपछि तपाईँले बुझ्नुहुनेछ। त्यही मण्डन देउपुरमा त्यही नगरपालिका 12 वटा छ, त्यहाँ 28 लाख झन्डै 55 करोड के अरे चाहिँ 28 करोड 55 लाख जति छ मण्डन देउपुर नगरपालिकामा। तपाईँ चौरीदेउराली गाउँपालिकामा हेर्नुहोस्, 28 लाख के अरे 28 करोड 70 लाख छ। कम्पेयर गर्नुहोस्, मानव सूचाङ्कमा को अगाडि रहेछ त्यो हेर्नुहोस्। भोल्युममा तपाईँहरूलाई ठुलो होला, तर तपाईँको मानव सूचाङ्क यहाँका विकासको स्थिति हेर्दा तपाईँ पछाडि हुनुहुन्छ। यो पछाडि भएका ठाउँबाट हामीले अगाडि ल्याउनका लागि के गर्नुपर्छ बुझिराख्नुहोस्। त्यस कारणले यहाँ हरेक सेक्टरमा विकासको आवश्यक छ, समृद्धिको आवश्यक छ। हामीले यसपालि स्कुलहरूमा तपाईँको सबै अहिले जति पनि सहभागी हुनुभएको छ, यहाँको 12वटा कि कतिवटा माध्यमिक विद्यालयहरू होला, हामीले यसपालि आइसिटीका टेक्नोलोजीबाट अध्ययन गर्ने विषयलाई आइसिटी सबै विद्यालयहरूमा हालिदिएको छ, सबै माविमा पुर्याएको छ। त्यसले पनि एउटा नतिजा ल्याउला। र त्यस कारणले यही हिसाबले अस्ति मात्रै मैले यो ढाँडखर्कमा आएर अब चौंरीदेउराली गाउँपालिका खानेपानी अभाव मुक्त हुनेछ भनेर भनेको छु र भलै कामहरू भइराखेको छ। र राज्यको स्थिति हेर्दा यस्तो अनौठो चाहिँ स्थिति पनि बुझ्छु म। यहाँ 30 लाख 32 करोडको टेन्डर हुन्छ र यसपालि रनिङमा जम्मा यसलाई अवधि सिद्ध्याउने अवधि 3 वर्षको राख्छ अनि यसलाई बजेट कति छुट्याउँछ भने जम्मा 3 करोड, यसले सक्दैन। र अस्ति मात्रै हामी अलिकति डेलिगेसन गएको थियौँ अर्थमन्त्रीसँग र अर्थ सचिवसँग, हामीले गम्भीर रूपमा कुरा राखेका छौँ। खानेपानी राज्यको एउटा नारा छ, 3 वर्षभित्र नेपाली र नेपालीहरूलाई खानेपानीको सुविधाबाट वञ्चित गरिने छैन र पुर्याउने छ भनेर उसले लक्ष्य राख्छ। र स्थिति यस्तो छ। त्यसो भएको हुनाले अहिले खानेपानीको सेक्टरमा होस्, बाटोको सेक्टरमा होस् र सबै ठाउँमा हामी डाँडापारी र कोशीपारीलाई केन्द्रमा राखेर अगाडि बढिराखेका छौँ। यसपालि पनि त्यही ढङ्गले अगाडि बढ्छौँ। र अहिले गाउँपालिकाबाट जुन यो कार्यक्रम आयोजना भएको छ र आगामी दिनमा यो रनिङ र एउटा ठाउँ सारेर अस्ति सरस्वतीमा भए, जागृतिमा भयो, अब आगुन कहाँ गर्ने, देउरालीमा गर्ने, सृजनशीलमा गर्ने र कहाँ गर्ने, त्यो गाउँपालिकाको कुरो हुन्छ। र गाउँपालिकाले बिहानको जस्तो विद्यार्थीहरू कुद्दा खाली खुट्टा होइन, विद्यार्थीहरू कुद्दा खाली आङ होइन, जसलाई सम्पूर्ण हिसाबले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हामी संसदहरूको तर्फबाट के गर्नुपर्ने हुन्छ, गाउँपालिका मार्फत सबै कुरा गर्नेछौँ। र आगामी दिनमा तपाईँहरूले जुन इच्छाका साथ खेल्नु भएको छ र खेल नछोड्नुहोला। र दीपकजीले भन्नुभयो जस्तै अब चौंरीदेउराली गाउँपालिका खेलको माध्यमबाट चिनाउने जो कोसिस तपाईँहरूले गर्नुहुनेछ र गर्ने प्रेरणा तपाईँहरूलाई मिलोस्, यही शुभकामना दिन चाहन्छु। र जति साथीहरू सहभागी हुनुभएको छ र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र जति यहाँ सबै अभिभावकहरू उत्सुकतापूर्वक उहाँहरू यो खेललाई सफल बनाउनका लागि लागिराख्नु भएको छ र सुरक्षामा रहेका साथीहरू, प्रहरी साथीहरू लागिराख्नु भएको छ र गाउँपालिकाले यत्रो कार्यक्रम आयोजना गरेर यो चौंरीदेउराली गाउँपालिकालाई जसरी खेलको माध्यमबाट चिनाउने कोसिस गर्नुभएको छ, गाउँपालिकाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरू जो उत्साहपूर्वक ढङ्गले सहभागी हुनुभयो र आज मलाई बोलाएर तपाईँहरूको बिचमा जो आउने वातावरण बनाउनु भयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँ सौहार्द तरिकाले जो खेलमा सहभागी हुनुभएका र विजय प्राप्त भएका भाइ बहिनीहरूलाई मेरो तर्फबाट मुरी मुरी बधाई व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।